Hello friends, welcome again new episode Khulduli मिडियाको प्रस्तुति कार्यक्रम खुल्दुली टकमा तपाईलाई फेरि पनि स्वागत छ। म रेगुलर होस्ट सुरेश। हामी खुल्दुली टकमा चाहिँ विभिन्न व्यक्तिसँग कुराकानी गर्छौँ। कहिले गायिका हुनुहुन्छ, कहिले गायक हुनुहुन्छ, कहिले मोडल, कहिले कमेडी कलाकार, विभिन्न क्षेत्रका विभिन्न व्यक्तिसँग कुराकानी गर्छौँ। आज मसँग एउटा भिन्न प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, एउटा सुमधुर स्वरका धनी पनि हुनुहुन्छ, राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ, तपाईँ सबैको मनमुटुमा बस्न सफल व्यक्ति पनि हुनुहुन्छ। सबै कुरा मैले भन्नुभन्दा उहाँलाई नै देखाउँदा उत्तम जस्तो लाग्यो। सधैँ जस्तै आज पनि म परिचय उहाँकै आवाजबाट तपाईँलाई सुनाउन चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले भनिसकेँ रेगुलर जस्तै आज पनि अतिथिको मुखबाट परिचय।
नमस्कार, मेरो नाम बबिता बानिया जेरी। म लोक तथा दोहोरी गायिका, शब्द सङ्कलक, आधुनिक गीतहरूको पनि शब्द लेख्छु। पछिल्लो समय चाहिँ कमेडियन पनि।
खास लोकदोहोरी क्षेत्रबाट कमेडीमा कसरी सुरु भयो त?
कस्तो भने
खास तपाईँ त पहिला लोकदोहोरी भन्दा पनि कमेडीमै आउनुपर्ने मान्छे।
आउनुपर्ने त हो, अनि खास म पहिला लोकदोहोरीमा नै लागेँ। अनि दोहोरीमा कार्यक्रमहरूमा जाँदा दोहोरीमै गीत गाइरहँदाखेरि प्रोग्रामहरू गर्दाखेरि चाहिँ सानो सानो कुराबाट जिस्काइरहनु पर्ने, हँसाइरहनु पर्ने, साथीहरूले नि तिमी त सिरियल खेल्नुपर्छ, कमेडीतिर जानुपर्छ, कहाँ गीत गाएर बस्या भन्ने जिस्काउने हौसला प्राप्त भयो र त्यसरी त्यताबाट लागेँ।
अनि गाई जात्रा कसरी प्रारम्भ भयो? पोहोरको गाई जात्रा होइन, यसपालिको गाई जात्रा झनै बढी हिट हुनु कारण चाहिँ?
हजुर हजुर। अब हिट हुनको एउटा कारण त के छ भने कमेडीमा महिला कलाकारहरू कम छन्। त्यसपछि मेरो धार अलिकति फरक छ, मैले पुराण वाचन शैली अपनाएको छु, धार्मिक शैली अपनाएर गरेको छु र त्यही कारणले पनि हिट भएको हो कि लोकप्रिय भएको कि जस्तो लाग्छ।
हुन त नामै जेरी भएको मान्छेलाई जेरी खास कसले मन पराउँदैनन् र होइन,
हजुर हजुर।
त्यस्तो पनि हुनसक्छ।
नामले भन्दा पनि कामले मन परायो कि जस्तो लाग्छ।
काम सँगसँगै नाम पनि हुनु उति नै जरुरी छ भन्छन् नि,
अब कतै कामले नामलाई सपोर्ट गरेको छ, कतै नामले कामलाई सपोर्ट गरेको छ।
भनेपछि समग्रमा मिलिरहेछ।
हजुर, दुइटै मिलेको छ।
र गीत सङ्गीतमा सजिलो कि यो कमेडीमा?
सजिलो त मलाई कमेडी नै सजिलो लाग्छ हौ आजभोलि।
कमेडी नै सजिलो।
हजुर।
गीत गाउन अलिकति नभ्याएर हो कि?
भ्याउन त भ्याइन्छ।
भनेपछि कमेडी गर्न अलिकति हँसाउन सजिलो भने।
हजुर, अलिकति मलाई चाहिँ कमेडी नै सजिलो लाग्छ। गीतमा जस्तो सुरताल चाहिँदैन, अलिकति अभिनय र एक्सप्रेसन भयो भने कमेडी लाग्छ। गीतमा धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ क्या।
हिजो आज हाँस्न मन अलिक धेरै लागिरहेछ,
हाँस्न त म बच्चैदेखि हाँस्दै बाँचिरहेको हो।
हाँस्दै हाँसिरहेको छ, हँसाउन मन लाग्छ।
हाँस्न भन्दैन, हँसाउन चाहिँ मन लागिरहेछ। हजुर
तपाईँका सेन्टिमेन्टल गीतहरू पनि त्यस्तै छन् होइन?
हजुर, मेरो सेन्टिमेन्टल गीत पनि असाध्यै सेन्टिमेन्टल र रमाइलो पनि एकदम रमाइलो खालका छन् क्या।
पहिला धेरै सेन्टिमेन्टल हुनुभयो र अहिले आएर धेरै फन्नी हुनुभएको छ।
फनी
कसरी यो माहौल कसरी चाहिँ चेन्ज भयो?
त म गीत सङ्गीतहरू सेन्टिमेन्टल आए पनि मान्छे चाहिँ फनी टाइपकै हो। पहिला चाहिँ अब बिछोडका गीतहरू सेन्टिमेन्टल सङहरू आए र पछि क्रमिक रूपमा रोमान्टिक हुँदै गयो हो, तर मान्छे त उस्तै छु म।
एउटा गीत तपाईँको अझै पनि याद छ मलाई, मन परेको मान्छेको बे भयो।
हजुर, बिहे भयो। हजुर,
हामी त्यो गीत अलिकति सुनौँ न।
हुन्छ, ठिकै छ। मैले यसलाई ड्रिम प्रोजेक्टको रूपमा पनि लिएको थिएँ। यहाँभन्दा अघिल्लो अन्तर्वार्ताहरूमा पनि भनेको छु, रेडियो टेलिभिजनहरूकोमा। यो गीत मेरो जिन्दगीसँग लगभग मेल खाने गीत पनि हो, त्यही भएर पनि मलाई अलिक विशेष लाग्छ यो गीत। र यही गीत गाउन चाहन्छु। मन परेको मान्छेको बिहे भयो भने सुन्नु पऱ्यो नि त।
मन परेको मान्छेको बे भयो।
हे के सोच्या थिएँ जीवनमा के भयो, मन परेको मान्छेको बिहे भयो, धोका पाइयो पिराती गराइले, वर्षौँदेखि मनभित्र भएको मायालु आजदेखि मबाट खोसेर लायो पराइले, लायो पराइले।
मन परेको मान्छेको
धेरै माया गर्नुहुन्थ्यो क्या हो?
अब माया गर्दै नगर्ने, गरेपछि धेरै नै गर्नुपर्छ क्या।
भनेपछि अन्तिम स्टेजसम्म कसरी सुरु भएको थियो त्यो माया चाहिँ?
गरिन्छ। त्यो माया अलिकति गीत सङ्गीतले सुरु गराएको माया थियो।
स्कुल पढ्दाखेरि
स्कुल पढ्दा होइन, म गीत सङ्गीतमा लागिसकेपछि कला प्रतिभा मन पराएर अलिकति आकर्षण हुने हुन्छ नि, त्यस्तो टाइपको थियो।
गीत सङ्गीतमा लागिसक्यो भनेपछि अर्कैसँग बिहे भयो।
बिहे त यो चाहिँ केटाको शब्द हो खास होइन।
तपाईँको लाइफको कुरा चाहिँ।
यो चाहिँ मेरो लाइफमा कसरी भने अब उता बिहे नहुने पक्का भएपछि अरू कसैसँग त मेरो बिहे हुन्छ होइन।
ए ए
कति के हुन्छ भने यो मैले यो चाहिँ केटाको भयो, म केटीको एउटा शब्द गाएर स्पष्टीकरण दिन चाहन्छु।
ए हुन्छ।
तिमीबाट पाएर चोट र घात, नयाँ जीवन गर्दैछु सुरुवात, हारे मैले तिम्रै भोजी त नै, किन गर्छौ अझै नि माया गरे झैँ, मैले जीवन बिताउन परेसी अरूसित नै। प्रश्न छ के छ भने अब त्यो बिहे चाहिँ भएको छैन मेरो, यो गीतको अरू सबै यथार्थ हो, एउटा यथार्थ बाँकी, मेरो बिहे भएको छैन, बिहे हुनु बाँकी छ। अनि
भनेपछि नयाँ जीवन सुरुवात।
गर्न मैले अब अरूसँगै तिमीबाट चोट र घाट नपाए भए त मैले अरूसँग नयाँ जिन्दगी सुरुवात गर्नु पर्थेन होला। अब जब मैले जिन्दगी नै अरूसँग बिताउनुपर्छ भने माया गरे जस्तो किन गर्छौ भन्ने एउटा चाहिँ प्रश्न राखेको छु।
मलाई अलिकति यहाँनिर खुल्दुली चाहिँ के भयो भने यो घात चोट हुन्छ नि, कसरी चाहिँ सृजना भयो होला त्यो अवस्था?
हजुर, अब कति कुराहरू धेरै भनिन्छ, भन्छन् पनि, तपाईँको जिन्दगीमा पनि घटेको हुनसक्छ, अरूकोमा पनि। अत्यधिक मन परेको दिल बसेको चिज पाइँदैन भन्छन्। जुन चिजमा बढी चाहना हुन्छ त्यो चिज गुमाउनै परेको हुन्छ क्या। अब अलिकति समय परिस्थितिहरू अनि अन्डरस्ट्यान्डिङहरू हुन्छ, फ्यामिलीका कुराहरू नमिलेर त्यसरी घातको स्थिति सिर्जना भएको थियो त्यति बेला।
भनेपछि जीवनमा आफ्नै व्यक्तिगत कुरा भन्दा पनि बाह्य कुराले चाहिँ अलिक धेरै इफेक्ट पार्यो।
मेरो मात्र होइन, लगभग 80-90% प्रेममा चाहिँ बाह्य कुराले धेरै इफेक्ट पार्दो रहेछ।
ओके, भनेपछि अहिले चाहिँ खाली हुनुहुन्छ।
गीतले भनिसकेको छ, म केही पनि भन्दिनँ। यो गीतले जे भन्छ मेरो जिन्दगी त्यही हो, बिहे हुन बाँकी छ।
भनेपछि त्यही कारणले नै होला हिजो आज अलिक कमेडियन बन्नुभएको छ, सिरियल पनि खेल्न थाल्नु भएको छ होइन?
होइन, कमेडियन त त्यति बेला पनि कमेडियन नै थिएँ होइन। अब सिरियल खेलुन्जेलसम्ममा सिरियल सुरु पहिला मैले डिठा साहब खेलेको थिएँ एक वर्ष अगाडि। सिरियल खेल्दासम्म त्यो ट्रम थियो, अब त्यो धोकाले चाहिँ होइन क्या सिरियलमा पुर्याएको चाहिँ।
ए भनेपछि बुझ्दा भयो कि अब त्यस्तो नहोला,
अब भएछ भने पनि त्यति चोट चाहिँ यस्तो गीतै फुर्ने चोट नपर्ला सायद।
मन्दरो भइसकेको छ।
हजुर, अलिकति चोटहरूले मान्छेलाई दुःखले जिउन सिकाउँछ भन्छ, त्यस्तै भयो होला।
यो गीत त धेरै नै भयो होइन र?
यो गीत लगभग मैले
लगभग एक वर्ष अलि बढी भयो,
एक वर्ष 2 वर्ष जति भयो, 72 सालमा भिडियो गरेको थिएँ मैले, अडियो त्योभन्दा अगाडि नै रेकर्ड भएको।
2 वर्ष भइसक्यो। भनेपछि 2 वर्षदेखि अहिलेसम्म खाली हुनुहुन्छ। अब के छ नयाँ सम्बन्ध सुरुवात गर्ने?
अब दर्शक श्रोतालाई के ढाँट्नु, कतिमा छ भनिन्छ, कति छैन भनिन्छ, कति दर्शकहरूलाई थाहा पनि छ, सामान्य भनौँ न, सामान्य।
सम्बन्ध छ अहिले पनि, पहिलाको जस्तो त्यस्तो गीतै निकाल्नु पर्ने छैन।
अब छुट्यो भने त निकाल्न नि सकिन्छ है।
रमाइलो कुराकानी।
हजुर,
र अहिले सिरियलमा चाहिँ कसरी सुरुवात भयो फेरि?
सिरियलमा चाहिँ हजुर ग्याप भएको थियो।
बिचमा एकचोटि फेरि ग्याप हुनुभएको थियो सिरियलमा है,
डिठा साहब खेलेपछि मैले केही पनि खेलेको थिइनँ। अब राम्रो टेलिसिरियलहरूमा अफर आयो भने गर्ने भन्ने एउटा मनस्थिति चाहिँ थियो र मेरो जेरी वाचन जुन कमेडी गाई जात्रा छ त्यो सोचेभन्दा बढी सफल भइदियो र त्यसको प्रभावले गर्दाखेरि चाहिँ अफर आयो, हाकाहाकी खेलेको छु।
हाकाहाकी खेल्दै हुनुहुन्छ होइन?
हजुर हजुर, अब मैले अहिलेसम्म चाहिँ पहिला एपिसोड खेलेको छु।
कस्तो भइरहेछ अहिले हाकाहाकी चाहिँ?
दर्शक श्रोताहरूले चाहिँ त्यो जेरीलाई असाध्यै मन पराइदिनु, जेरी वाचनको प्रभाव हो कि जस्तो लाग्छ, त्यही गेटअप भएर अत्याधिक मन पराइदिनु भएको छ।
रमाइलो भइरहेछ।
राम्रै छ।
प्रोग्रामतिर धेरै बिजी हुनुहुन्छ जेरी,
अब गीत पनि गाउँछु, कमेडी पनि गर्छु र मैले कार्यक्रम सञ्चालन पनि गर्ने, आफू एनाउन्सर पनि हो। त्यही भएर जे होस् कहिले के कहिले के पोख्त त म भन्दिनँ, जे होस् आफूलाई जिम्मा आयो भने त्यसलाई सदुपयोग गर्न सक्छु।
सबै विधामा पोख्त हुनुहुन्छ दर्शक श्रोताले। भनेपछि जिन्दगी रमाइलो तालले चलिरहेछ
देख्दा रमाइलो छ, भित्र आन्तरिक केही त्यस्तै त्यस्तै
भोग्दाखेरि सबैको जस्तै,
सामान्य छ।
त्यसरी बुझ्दा भयो।
हजुर,
र हामी खुल्दुली मिडियाको प्रस्तुति कार्यक्रम खुल्दुली टकमा छौँ। आज हामीसँग बबिता बानिया जेरी हुनुहुन्छ, गोर्खा जिल्लाको एउटा अहिले कमेडी क्षेत्रमा पनि छुट्टै एउटा आफ्नो पहिचान बनाउँदै हुनुहुन्छ। दर्शक श्रोताले धेरै रुचाउनु भएको व्यक्तिसँग आज हामी कुराकानी गरिरहेका छौँ। र अलिकति बाल्यकालतिरको कुरा सोधौँ जस्तो लाग्यो।
हुन्छ।
गोर्खामा जन्मिनु भएको, बाल्यकाल कस्तो भयो?
गोर्खामा
बाल्यकालमा नि यस्तै कमेडी हुनुहुन्थ्यो?
बाल्यकालमा त अब त्यति पढाइपट्टि बढी ध्यान हुन्थ्यो, घरको कामहरूमा ध्यान हुन्थ्यो। तर म +2 पढ्न थालेदेखिबाट चाहिँ यसो अलि रमाइलो गर्न पनि ख्यालठट्टा गर्ने होइन, मैले +2 ब्याचलर फर्स्ट इयरसम्म गोर्खा घ्याम्पेसालमा नै आफ्नो स्कुलमा जोइन भएको थिएँ।
काठमाडौँ छिरेपछि गोर्खामै? ए
त्यहाँ अहिले ब्याचलरसम्मको पढाइ हुन्छ त्यहाँ।
भनेपछि स्कुल लाइफमा पनि अघि भने जस्तो प्रेमका कुराहरू हुन्थ्यो कि हुँदैन थिए? लभ लेटर आउने पठाउने?
खासै त्यो भएन, त्यति ध्यान पनि गएन त्यति बेला, त्यति चासै हुन्थेन। कसैले हेऱ्यो भने रिस उठ्थ्यो, रुनु मन लाग्थ्यो होइन, त्यस्तो खालको हुन्थ्यो।
ए
त्यस्तो भएन स्कुल लाइफमा।
त्यस्तो खासै भएन, सम्झना योग्य क्षणहरू।
हजुर हजुर, त्यस्तो लभ प्रेममै चाहिँ भएन।
भनेपछि लेटर आयो भने पनि लौरो पठाउने हो कि क्या उपासले?
लेटर एक दुईचोटि आएको थियो क्यारे, त्यो अरूले थाहा पाउलान्, त्यति बेला डर हुने नि त, अब अहिले जस्तो के हुन्छ र होइन, लेटर पठायो भने डर हुन्छ भनेर त्यो त कि जलाइदिइहाल्ने कि पोलिदिइहाल्ने। एक दुईवटा आए त्यस्तो, फेरि म त्यति चासो दिन्थिनँ क्या त्यतातिर।
त्यति बेला पनि गीत गाउनुहुन्थ्यो?
गीत मैले +2 पढ्दाखेरिबाट सुरु गरेँ, 10 कक्षा पढ्दासम्म खासै गाइनँ त्यति।
ए स्कुल पढ्दाखेरि गाउनुहुन्न थियो ल?
त्यो बेला चाहिँ कथा लेख्ने, कविताहरू लेख्ने, अलि भाषण गर्ने, म अलि वक्तित्व कलामा चाहिँ अलि अगाडि थिएँ त्यति बेला, त्यतातिर चाहिँ थिएँ।
भाषण पनि गर्नुहुन्थ्यो?
लगभग मैले स्कुल पढ्दाखेरिसम्ममा 20-22 ठाउँमा वक्तित्व कलाको कार्यक्रम दिएँ। एक ठाउँमा सेकेन्ड भएको छ, म फर्स्टै हो फेरि।
ओ भनेपछि क्यारिकेचर पनि गर्नुहुन्थ्यो त्यति बेला?
मैले 12 पढ्दाखेरि माग्ने बुढाको क्यारिकेचर गरेको थिएँ एउटा सानो कार्यक्रममा।
ए हामी खुल्दुली मिडियाको कार्यक्रम खुल्दुली टकमा छौँ। आज हामीसँग बबिता बानिया जेरी हुनुहुन्छ। निकै मिठो गुलियो कुराकानी आजको लागि। कस्तो भइरहेछ? रमाइलो भइरहेछ कि?
मलाई त रमाइलो भइरहेछ, दर्शकहरूले पनि रमाइलो लिइरहनु भयो होला भन्ने आश गरेको छु।
रमाइलो भइरहेछ। हामी लगभग अन्तिम अन्तिम क्रममा छौँ र एउटा गीत सुनाउँ जस्तो लाग्यो। अब आउने वाला गीतहरू अथवा भर्खरै आएको गीत सुनाउनु हुन्छ।
ठिकै छ, आइसकेका गीतहरू सुनाउँछु। एक वर्ष अगाडि आएको गीत, जुन गीतमा शिवदाईकै लय छ, मेरो भाइ विजय बानिया अनि मैले गाएको गीत छ, त्यो गीत नै सुनाउँछु। एक अर्काको नजिकै सर्यौँ, नम्बर साट्यौँ, फेसबुकमा याद गऱ्यौँ, भर्खर भर्खर हो ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थाल्याछ, आजकल मलाई चलेको उसकै चक्कर हो, आजकल मलाई चलेको उसकै चक्कर हो।
बधाई छ
Thank you.
र अझै खुसीको खबर चाँडै सुन्न पाइयोस्।
Thank you.
आज जेरीजीको यस्तो हुँदैछ अरे फलाना ठाउँमा भनेर
हजुर हुन्छ अब बिस्तारै।
बिस्तारै हुन्छ है, चाँडै खबर सुन्न पाइयोस्, शुभकामना।
हजुर धन्यवाद।
र अन्तिम अन्तिममा छौँ। अन्तिममा हाम्रो यो खुल्दुली मिडियाको खुल्दुली टक हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दलाई के भन्नुहुन्छ?
विशेष त हजुरलाई धेरै धेरै धन्यवाद यो अन्तरको अन्तरका कुराको लागि यहाँसम्म बोलाउनु भएकोमा। र खुल्दुली.com हेरेर बस्नुहुने, खुल्दुली मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो भर्खरै आएको नयाँ गीत चोरको सन्तानलाई माया गरिदिनु होला, अरू गीतलाई पनि माया गरिदिनु होला, विशेष चोरको सन्तानलाई माया गरिदिनु होला भन्न चाहन्छु। र यो खुल्दुली मिडियालाई लाइक अनि सब्सक्राइब गरिदिनु होला र बबिता बानिया जेरीलाई पनि सधैँ माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हाम्रो लागि अमूल्य समय छुट्याइदिनु भयो। तपाईँको आगामी दिनमा कमेडी र गीत सङ्गीत क्षेत्र उज्जवल रहोस्।
धन्यवाद।
हुन्छ, आजको लागि भने बबिता बानिया जेरीसँगै म पनि बिदा हुने बेला भएको छु। खुल्दुली मिडियाको प्रस्तुति कार्यक्रम खुल्दुली टक हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि अर्को नयाँ बसाइमा नयाँ अतिथिसँग उपस्थित हुने बाचा गर्दै हाम्रो नयाँ एपिसोड, नयाँ अङ्क तपाईँको मोबाइलमा म्यासेजमा प्राप्त गर्नको लागि हामीलाई सब्सक्राइब बटनमा क्लिक गर्नुहोला भन्दै आजको लागि म सुरेश पनि आज्ञा चाहन्छु। हस्, नमस्कार।